हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, यत्रो अभूतपूर्व आन्दोलन, विश्वलाई तरङ्गित पार्ने आन्दोलन, हाम्रा देशका कलिला भविष्य 35 जनाले जीवनको बलिदान दिएको आन्दोलन अनि विश्वको इतिहासमा 36 घण्टामै यो देशको शासन सत्तालाई उखालेर फ्याँक्ने विश्व कीर्तिमान रचेको यो आन्दोलन पनि अहिले आएर तुइएर खरानी हुने अवस्थामा छ। साथीहरू, 48 घण्टा भयो, जेएनजीका विद्यार्थी र युवाहरू आफैमा पनि एकजुटता प्रदर्शन गर्न सकिरहेका छैनन्। यो 48 घण्टाको अवधिमा पनि उनीहरू प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीका लागि नाम सिफारिस गर्न सकिरहेका छैनन्। साथीहरू, यो आन्दोलनलाई तितरबितर पार्ने, युवाहरूलाई फुटाउने, एक आपसमा फुट डाल्ने अनि जुन पुराना नेता र पुराना पार्टीले हाम्रो देश र समाजलाई विभाजनका लागि रोपिएको बिउ थियो, विभाजनको बिउ, जात जातिमा विभाजन गर्ने, भाषामा विभाजन गर्ने, क्षेत्रमा विभाजन गर्ने, धर्ममा विभाजन गर्ने जुन बिउ थियो, त्यो बिउ पनि यिनीहरूमा रोपिएको जस्तो भान हुन थालेको छ। साथीहरू, अब हेर्दै जानुस्, यहाँनेरि अब यो प्रधानमन्त्रीको नियुक्तिमा पनि, प्रधानमन्त्रीको सिफारिसमा पनि जात जातिका कुराहरू उठ्छन्। किनभने यी पुराना नेताहरूले जे कुरो सिकाएका छन्, अहिलेको यिनीहरूको व्यवहारले त्यही कुरो प्रस्ट्याइरहेको छ। अब हेर्दै जानुस्, यदि यो देशमा सुशीला कार्की प्रधानमन्त्री भइन् भने सुशीला कार्की क्षेत्रीय बाहुन भएका कारणले प्रधानमन्त्री बनाइयो भन्छन्। अनि हर्क साम्पाङलाई यदि प्रधानमन्त्री बनाइयो भने त्यसको अर्को पक्षले विरोध गर्छ, कुलमान घिसिङलाई बनाइयो भने त्यसको अर्को पक्षले विरोध गर्छ। अनि हामी आफै आफैमा पनि एकजुटता छैन भने यो देशमा आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संरक्षण कसरी गर्ने? यदि यो आन्दोलनको उपलब्धिलाई पनि संरक्षण गरेर यसलाई अघि बढाउन यदि यो पुस्ताले सकेन भने अबको आगामी 100 वर्ष 200 वर्षमा पनि नेपालमा आन्दोलनका नाममा कुनै एउटा व्यक्ति पनि अगाडि आउँदैन र कसैले पनि यो देशमा आन्दोलन भन्ने कुरो गर्दैन। यो देश यदि अहिलेको यो आन्दोलनको उपलब्धिलाई संरक्षण गरेर यी युवाहरूले लान सकेनन् भने यो देशको स्थिति अब विश्वको सबैभन्दा ठुलो निरङ्कुश तन्त्रमा जान्छ र तिनै पुराना पार्टीका नेता र तिनै भ्रष्टहरूको यो देशमा हालीमुहाली हुन्छ र जति पनि अहिलेका यो जेनजी पुस्ताका आन्दोलनका अगुवाहरू छन्, यिनीहरूले जिन्दगीभरि यिनीहरूको जीवन जेलमा जान्छ र जेलमा काट्नुपर्छ। यी सम्पूर्ण भौतिक संरचनाहरू जति पनि नष्ट भएका छन् ती सबैको दोष यी जेनजी पुस्ताका अगुवाहरूमाथि थोपरेर आउने यिनै पुराना पार्टीका नेताहरू हुन्। यदि यिनीहरू अहिले पनि अझै पनि सुध्रेर एकजुट भएर अगाडि बढ्न सकेनन् भने आउने तिनै हुन् र यिनीहरूको हविगत भनेको अबका दिनमा भनेको यिनीहरूको जिन्दगी कालकोठरीमा बित्छ, यिनीहरूको जिन्दगीभरि यिनीहरूलाई कालकोठरीमा हाल्छन् यी पुराना भ्रष्टहरूले। यी जेनजीहरू अहिले पनि जातिवाद, धर्मवाद र क्षेत्रवादमा बाँडिएर यो देशको र यो राष्ट्रको जुन जनभावना छ, जुन 35 जना बच्चाहरूले दिएको रगतको बलिदान छ, त्यो बलिदानलाई बिर्सेर यी पुराना पार्टी र अरू बाहिरी शक्तिहरूका कुरामा आएर फुटेर यो देशको आन्दोलनलाई यदि जोगाउन सकेनन् भने अबको सयौं वर्षसम्म नेपालले आन्दोलन र परिवर्तनका कुरा नगरे पनि हुन्छ, एउटा व्यक्ति पनि कुनै पनि आन्दोलनमा अगाडि आएर बोल्न नसक्ने स्थिति हुन्छ। किनभने नेपालमा अहिलेसम्म जति पनि आन्दोलन भए ती आन्दोलनको सफलता अहिलेसम्म कुनै पनि आन्दोलनको भएको छैन। अनि हरेक 10-10 वर्षमा, हरेक 15-15 वर्षमा देशमा आन्दोलन गर्ने अनि जनताले बलिदान दिने, त्यो बलिदान र त्यो उपलब्धिको संरक्षण हुन सक्दैन भने यो देशमा आन्दोलन के का लागि गर्ने? साथीहरू, अहिले भर्खरसम्म पनि सुशीला कार्कीको नाममा सर्वसम्मत सहमति भयो भनिँदै थियो, अहिले फेरि कुलमान घिसिङको नाम आएको छ। खैर, जसको नाम आओस्, सुशीला कार्की बनुन्, कुलमान घिसिङ बनुन्, हर्क साम्पाङ बनुन्, बालेन शाह बनुन्, जो बनुन्, तर छिटो बन्नुपर्छ र यो देशको शान्ति सुरक्षालाई अगाडि बढाउन सक्नुपर्छ। देश अस्थिर छ, जति समय ढिलो भयो त्यति यिनीहरूका बीचमा चलखेल गर्ने र त्यति यिनीहरूलाई फुटाउने र यिनीहरूको मनोभावना बिगार्ने काम गर्छन्। यदि यो अवस्थालाई अझै पनि विलम्ब गरेर 1-2 दिन लगायो भने यो देशमा यत्रो क्षति र यत्रो जुन परिवर्तनको आशा गरिएको छ यो सबै बेकार हुन्छ, यो सबै खरानी हुन्छ।
साथीहरू, यो आन्दोलन एक प्रकारले सफल भइसके पछाडि अब पुराना पार्टीका जुन नेताहरू छन्, पुराना पार्टीहरू छन्, तिनीहरू पनि सलबलाउन थालेका छन्। उनीहरू पनि अब यो अस्थिर अवस्थाको फाइदा उठाएर फेरि यो देशमा र फेरि यो समाजमा आएर फेरि भ्रष्टाचार गरेर, फेरि गन्दगी फैलाएर, फेरि लुटमार गरेर, फेरि आफ्नो हैकमवाद र आफ्नो कमिसन तन्त्र र यो देशलाई अधिनायकवादतिर लानका लागि तत्पर भएर लागिरहेछन्। यी विषालु साप हुन्। यिनीहरूलाई जति दुध खुवाएर पाले पनि यिनीहरूले डस्छन्, यिनीहरूको प्रकृति नै डस्ने हो। केपी ओली अहिले आएर फेरि नानी र बाबुहरूको ज्यान मरेकोमा दुखी छु, नानी र बाबुहरूलाई म धेरै प्रेम गर्ने मान्छे छु भनेर यिनले विज्ञप्ति निकाल्दैछन्। हतियार हो यो। हतियारले 19 जना बच्चाहरू 2 घन्टा 3 घन्टामा यसले गोली हानेर मार्दाखेरि त्यतिखेर यसको चेत खुलेन। ती 19 जना बच्चाको हत्या हुने बित्तिकै यो हत्याराले त्यसको सम्पूर्ण जिम्मेदारी लिएर राजीनामा दिएर एउटा सर्वपक्षीय र सर्वदलीय सरकार बनाएर देशलाई अगाडि बढाउन यदि खोजेको भएदेखि यो अवस्था हुन्थ्यो। यो देशमा यत्रो खरबौं खरबको भौतिक संरचनाको क्षति हुन्थ्यो। 19 जना बच्चा त्यो दिन 3 घन्टामा मार्ने यो हत्यारो आज ती बच्चाको हत्यामा गोहीको आँसु बगाउँदैछ। अनि यो पनि यो देशको यो अब अस्थिर अवस्थाको फाइदा लिएर फेरि यो देशमा लुट्न पाउँछु र फेरि यो देशमा अराजकता फैलाउन पाउँछु भनेर अगाडि बढिरहेको छ। विश्वप्रकाश शर्मा, गगन थापा, एमालेका योगेश भट्टराई यस्तै युवा नेताहरूको गद्दारी र चाप्लुसी र चरण वन्दनाका कारणले गर्दाखेरि हाम्रो देशका यी पार्टीहरू यसरी निरङ्कुश भएका हुन्। गगन थापा र विश्वप्रकाश शर्माले हिजोसम्म आरजु देउवाको आदेश बेगर एक शब्द बोल्न सक्दैनथे। आज आएर यिनीहरू हामीहरूले यसो गर्न खोजेका थियौँ, उसो गर्न खोजेका थियौँ, सभापति देउबासँग बिहानै गएर भेटेको थिएँ, सामाजिक सञ्जाल बन्दको विरुद्धमा कुरा गरे तर मेरो कुरा लागू भएन भनेर अहिले धमिलो पानीमा माछा मार्ने प्रयास गर्नु यिनीहरूको मूर्खता बाहेक केही पनि होइन। हिजो समय छँदैखेरि गर्न नसक्ने यी टट्टुहरू आज समय घर्किसके पछाडि र समयले कोल्टे फेरिसके पछाडि पछुताएर केही फाइदा छैन। हिजो गगन थापा र विश्वप्रकाश शर्मामाथि जनताले धेरै आशा र भरोसा गरेका थिए, तर हिजोका अवस्थामा यिनीहरू सीमित स्वार्थका लागि मात्रै एउटी भ्रष्टाचारी महिलाको पृष्ठपोषण गर्दै हिँडे। ती भ्रष्टाचारी महिलाको पेटीकोटको जुम्राको हैसियतभन्दा ठुलो माथि उठेर त्यो हैसियत स्थापित गर्न सकेनन्। आज यिनीहरूले भिडियो सन्देश जारी गर्नु, प्रेस विज्ञप्ति निकाल्नु अनि अहिलेको आन्दोलनमा मारिएका हत्या गरेका बच्चाहरूप्रति संवेदना जताएर गोहीको आँसु झार्नुको कुनै अर्थ र औचित्य छैन। यदि युवाहरूले हिजोका अवस्थामा चाहेका भएदेखि नेता पनि परिवर्तन गर्न सक्थे र देशमा चलिरहेको कुशासन कुरीतिलाई पनि परिवर्तन गर्न सक्थे। यिनीहरू विशुद्ध आफ्नो पद र आफूले पाउने सेवा सुविधाका लागि मात्रै कसैको चरण वन्दना गर्दै अघि बढ्ने अनि आज समय घर्किसके पछाडि र समय बितिसके पछाडि त्यसमा पश्चाताप गरेर त्यसको कुनै अर्थ र औचित्य छैन। जेनजी पुस्तालाई मेरो एउटा आग्रह छ, यदि यो मेरो भिडियो कसैले सुन्दैछ भने सेयर गरेर अहिलेका युवासम्ममा पुर्याइदिनु होला। तपाईहरू यी पुराना पार्टीले रोपेको बिउ, जुन विभाजनको बिउ छ, जात जाति भाषा धर्म, त्यसमा नलागिकन हामी विशुद्ध नेपाली हौँ। यो आन्दोलन विशुद्ध नेपाली माटो र नेपाली मुटु र नेपाली मनबाट निक्लेको भ्रष्टाचार विरोधी आन्दोलन थियो र यो आन्दोलन सफल भएको छ। यो आन्दोलनका सफलताहरूलाई हामी संरक्षण गरेर अब यो देशमा फेरि पनि आन्दोलन गर्नु नपर्ने वातावरण बनाउँछौँ भनेर अगाडि बढ्नुहोस्। यो अस्थिरताको अवस्था धेरै दिन रह्यो भने तपाईहरूमा पनि फुट हुन्छ, तपाईहरूमा पनि विभाजन गराउँछन् र फेरि यिनै पुराना नेताहरू आएर तपाईहरूलाई यो देशको सम्पूर्ण भौतिक संरचना नष्ट गरेकोमा र यी 35 जना नानीहरू मारेकोमा तपाईहरूलाई उल्टो दोषी बनाएर तपाईहरूको जिन्दगी जेलमा जान्छ। यो कुरो याद राख्नुहोस्। अनि अर्को कुरो, राष्ट्रपति रामचन्द्र पौडेल यो देशको भ्रष्ट मध्येको एउटा व्यक्ति हो। त्यसको छोरो यो देशको सम्पत्ति लुटेर इङ्ल्यान्डमा आलिसान महल बनाएर बसेको छ। अनि त्यो रामचन्द्र पौडेल भन्ने व्यक्तिले सर्वोच्च अदालतले आजीवन कारावास सजाय दिएका व्यक्तिहरूलाई छुटाउने व्यक्ति त्यो हो। त्यो व्यक्तिलाई र त्यो व्यक्तिको अगाडि बसेर त्यसलाई वार्तामा राख्नु नै जेनजीले आत्मसमर्पण गर्नु हो। जेनजीले वार्ता गर्दाखेरि सिर्फ सेना प्रमुखको अगाडि बसेर वार्ता गरेको भएदेखि यो आन्दोलनले सार्थकता पाउँथ्यो। यदि रामचन्द्र पौडेल जस्तो भ्रष्ट व्यक्तिले अहिले पनि राष्ट्रपति मानेर जेनजीले त्यो रामचन्द्र पौडेलसँग आफ्ना माग राख्नु भनेको जेनजीले आत्मसमर्पण गर्नु हो। साथीहरू, यस्ता भ्रष्ट र राष्ट्रपति छैन्जेल पार्टीको गोटी र पार्टीको गुलाम भएर बस्ने, पार्टीको आदेश मान्ने, देशको संविधान नमान्ने, सर्वोच्च अदालतले जन्मकैद गरेका व्यक्तिहरूलाई आम माफी दिने, पार्टीले जे भन्यो त्यही मान्ने, राष्ट्रको प्रमुख भएर राष्ट्रको संविधानको पालक भएर परमाधिपति भएर पनि यो देशमा पार्टीको टट्टु भएर बस्ने व्यक्तिका अगाडि यदि जेनजीले आफ्ना माग राख्छ भने जेनजीको यो आत्मसमर्पण हो। रामचन्द्र पौडेल यो देशको एउटा भ्रष्ट व्यक्ति हो। जति भ्रष्ट केपी ओली छ, जति भ्रष्ट शेरबहादुर देउबा छ, जति भ्रष्ट आरजू देउबा छ र जति आतंककारी र जति हत्यारा प्रचण्ड छ, त्यति नै भागीदार यो राष्ट्रपति रामचन्द्र पौडेल पनि छ। यो व्यक्तिका अगाडि जेनजीले माग राख्नु भनेको हाम्रा युवाहरूले एउटा भ्रष्टका अगाडि आत्मसमर्पण गर्नु हो। जेनजीले एउटा ठोस निर्णय लिएर अबको 12 घण्टाभित्रमा देशमा नयाँ प्रधानमन्त्री नियुक्त गर्न सकेन भने यो आन्दोलन विफलतातिर जान्छ। लेखेर राख्नुहोस्, देशमा अस्थिरता बढ्छ, देशमा लुटपाट मचिन्छ, देशमा सयौं हजारौंको फेरि हत्या हुन्छ। यसको जिम्मेदार सम्पूर्ण जेनजीले लिनुपर्छ। यदि यो आन्दोलनलाई अब पनि सफलतातिर लग्न सकेनन् भने यो देशमा अब सयौं हजारौं वर्षसम्म आन्दोलनका नाममा र परिवर्तनका नाममा यो देशमा एउटा व्यक्ति सडकमा निक्लिँदैन। यदि यो आन्दोलनको सफलतालाई र यो आन्दोलनको उपलब्धिलाई संरक्षण गरेर लान सकिएन भने। साथीहरू, फेरि पनि आशा छ हाम्रा युवा छोराछोरी र युवा विद्यार्थीमाथि, उनीहरूको छातीमा र उनीहरूको मनमा नेपाल छ भन्ने कुरो हामीहरूले बुझेका छौँ र यो समस्यालाई जति सक्दो चाँडो टुङ्ग्याएर देशमा नयाँ प्रधानमन्त्री नियुक्त गरेर देशलाई शान्ति सुरक्षातिर अगाडि बढाउँ। यी पार्टीका झोले टट्टुहरू अहिले पनि शिर उठाउन खोज्दैछन्, यी विषालु सापहरूका शिरमा कुल्चेर अगाडि बढ्न सक्नुपर्छ। जात जाति भाषा धर्म र क्षेत्रमा बाँडिएर होइन, त्यो देशलाई निकास दिनतिर अगाडि बढ्नुपर्छ। आत्मसमर्पण गरेर होइन, आत्मा सम्मानका साथ अगाडि बढ्नुपर्छ। यदि सम्भव छ भने र विकल्प छ भने रामचन्द्र पौडेल पनि गतिलो मान्छे होइन, यो देशको कहलिएको र देशको गतिलो भ्रष्टाचारी हो। यो पनि संविधान र कानुनको धज्जी उडाउँदै हिँड्ने मान्छे हो यो। यदि सम्भव र विकल्प छ भने यो व्यक्तिका अगाडि आफ्ना माग नराखिकन सेना प्रमुखसँग वार्ता गरेर सम्पूर्ण कुराहरू सेना प्रमुखबाटै टुङ्ग्याउन अनुरोध गर्दै जेनजीलाई फेरि पनि शुभकामना। चाँडोभन्दा चाँडो देशलाई निकास दिने जिम्मेदारी तपाईहरुमा छ। यदि यो आन्दोलन विफल भयो भने जेनजीका जति पनि नेतृत्वकर्ता हुनुहुन्छ, याद राख्नुहोस्, लेखेर राख्नुहोस्, तपाईहरुको जिन्दगी जेलमा सड्याउँछन् यी भ्रष्टहरूले र यी लुटेराहरूले। यो कुरालाई मनन गरेर देशका जनताको आशालाई निराशामा नपारिकन अगाडि बढ्नुहोस्, देशलाई निकास दिनुहोस्। तपाईहरुलाई धेरै धेरै शुभकामना छ। एकजुटता प्रदर्शन गर्नुहोस्। यी भ्रष्टहरूले रोपिदिएको विभाजनको बिउतिर नलागिकन हामी यो देशका युवा हामी एक छौँ भन्ने सन्देश यी सम्पूर्ण भ्रष्टाचारीहरूका कानसम्म पुर्याउन सक्नुपर्छ। साथीहरू, हाम्रा युवाहरूले गरेको यो आन्दोलनको सफलतालाई युवाहरूले एकजुटताको सन्देश दिँदै यसलाई संरक्षण गर्दै अगाडि लान सक्छन् या सक्दैनन्, या यिनै पुराना पार्टीहरूले बीजारोपण गरिदिएको विभाजनको बिउलाई लिएर यिनीहरू पनि फुटेर छिद्र छिद्र भएर बिखरिएर जान्छन्। कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।